Welcome back to our YouTube channel। साथीहरू, आजको भिडियो धेरै नै इम्पोर्टेन्ट हुनुवाला छ, किनभने हामीहरू ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म, त्यो पनि EDLVRS जुन नयाँ साइट नेपाल गभर्मेन्टको छ, त्योमा कसरी भर्ने त्यसको बारेमा मैले स्टेप बाई स्टेप यो भिडियोमा सिकाएको छु र गरेछु। तपाईँहरू पनि यसरी नै गर्नुहोला र आफ्नो फर्म भर्नुहोला। कम्प्लिट भिडियो वाच गर्नुहोला। स्किप गर्नुभयो भने कुनै इम्पोर्टेन्ट पार्ट छुट्न सक्छ, त्यही भएर कम्प्लिट भिडियो वाच गरिदिनु होला। Let's go to the video। साथीहरू, सबभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइल वा पिसीको कुनै एउटा ब्राउजर खोल्नुहोला अनि त्यहाँ लेख्नुहोला EDLVRS dot जुन प्रदेशको हुनुहुन्छ .gov.np लेख्नुहोला। अनि त्यहाँ फर्स्टैमा जुन साइट आउँछ, त्योमा क्लिक गर्नुहोला। साथीहरू, सबभन्दा पहिले तपाईँहरू EDL electronic driving licence छ, त्यहाँ तल कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुनेछ, हामीहरूले अहिले नयाँ लाइसेन्सको लागि फर्म भर्न खोजेको, त्यही भएर न्यू लाइसेन्समा क्लिक गर्नुहोला। यहाँ तिनवटा अप्सन देखाइरहेको हुन्छ, नागरिक एप र नेसनल आइडी, एउटा हुन्छ फरेनरको लागि युजिङ पासपोर्ट। हामीहरू अहिले ड्राइभिङ लाइसेन्सको फर्म एप्लाई गर्न खोजेको, त्यही भएर नेसनल आइडीवालामा क्लिक गरौँ। योमा क्लिक गरिसकेपछि अर्को इन्टरफेस खुलेर आउँछ। यहाँ हेर्नु, Mobile number verification, verify mobile number register in your own name to continue। साथीहरू, तपाईँहरू यहाँ फर्म भर्नु बेलामा आफ्नो जुन मोबाइल नम्बर दिनु भा हुन्छ, त्यो तपाईँहरूको नाउँमा हुनुपर्छ। त्यसपछि मात्रै यो फर्म भराउँछ। अनि तपाईँहरू जुन राष्ट्रिय परिचय पत्र बनाउनु बेलामा मोबाइल नम्बर दिनुभएको थियो, त्यो पनि तपाईँसँग हुनैपर्छ। त्योमा नै ओटिपी जान्छ। यदि तपाईँहरूको राष्ट्रिय परिचय पत्रको फर्म भर्नु बेलामा तपाईँको आफ्नो सिम वा मोबाइल नम्बर थिएन भने आफ्नो नगरपालिका अफिसमा गएर मोबाइल नम्बर चेन्ज गराइहाल्नु होला। त्यसपछि मात्रै एप्लाई हुनेछ। यहाँ नेसनल आइडी नम्बर आफ्नो भर्नुहोला अनि मोबाइल नम्बर दिनुहोला। एउटा जिमेल पनि तपाईँहरू आफ्नो दिइहाल्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ हेर्नु, भनिरहेछ, OTP has send to your mobile number, expiry date 10 minute, 10 मिनटमा एक्सपायर हुनेछ। तपाईँहरू आफ्नो ओटिपी हेरेर यहाँ भर्नुहोला, ओटिपी दिनुहोला अनि तल भेरिफाई ओटिपीमा क्लिक गर्नुहोला। भेरिफाई ओटिपी भइसकेपछि अर्को इन्टरफेस खुलेर आउँछ, जहाँ पर्सनल डिटेल देखाइरहेको हुन्छ। अनि यहाँ भनेको हुन्छ, "Your name is taken from your mobile number registration, this can not be edited." जुन सिम तपाईँहरूको नाउँमा हुन्छ, त्यो नाम आउँछ अनि यसलाई तपाईँहरूले चेन्ज गर्न पाउने हुने छैन। त्यही भएर यदि तपाईँहरूको नाम मिस्टेक छ भने आफ्नो नाम एनसिएल सेन्टर वा जुन तपाईँहरूको सिम चलाउनु भएको होला, त्यहाँ गएर चेन्ज गराइहाल्नु होला। त्यसपछि तल यहाँ जेन्डरमा सिलेक्ट गर्नु भन्छ। तपाईँ आफ्नो जेन्डर सिलेक्ट गरिहाल्नु होला। यहाँ तल जेनरल डिटेल्स देखाइरहेको हुन्छ। पासपोर्ट नम्बर, यदि तपाईँहरूसँग पासपोर्ट छ भने यहाँ पासपोर्ट नम्बर दिनु, छैन भने यो अप्सनमा छ, तपाईँहरूलाई भर्नै पर्छ, जरुरी छैन। तल सिटिजनसिप भनेको हुन्छ, तपाईँहरूको आफ्नो नागरिकता हुन्छ, त्यसको दुवैपट्टिको फोटो क्लिक गरेर अनि त्यसलाई जोइन्ट गर्नुहोला। अनि त्यसपछि यहाँ अपलोड गर्नुहोला। त्यो जुन तपाईँहरू जोइन्ट गर्नुहुन्छ, त्यसको म्याक्सिमम् साइज 1 एमबीको हुनु पर्यो। 1 एमबीभन्दा तलै हुनु पर्यो, नत्र लिँदैन। त्यसपछि पर्मानेन्ट एड्रेस देखाइरहेको हुन्छ। तपाईँहरूको पर्मानेन्ट एड्रेस आफ्नो भर्नुहोला, कुन प्रोभिन्समा हो, कुन डिस्ट्रिक्ट हो, कुन म्युनिसिपालिटी हो, वार्ड नम्बर र तपाईँहरूको गाउँ, स्ट्रिटमा तपाईँहरूको गाउँको नाम लेखिदिनु होला। त्यसपछि तल टेम्पोररी एड्रेस भन्छ। यदि तपाईँहरूको टेम्पोररी एड्रेस फरक छ भने पर्मानेन्टभन्दा यहाँ डिफ्रेन्ट भर्नुहोला। यदि छैन भने सेम एज पर्मानेन्टमा क्लिक गरेर सबमिट एप्लिकेसनमा क्लिक गरिदिनु होला। क्लिक एप्लिकेसन गरिसक्नुहुन्छ भने अर्को इन्टरफेस खुलेर आउँछ। यहाँ माथि हेर्न सक्नुहुनेछ, "Office selection will be available at office approval step. You will choose your transportation and your written trial booking will use that office schedule." मतलब तपाईँहरू आफ्नो अफिस र टाइम रिटेन र ट्रायलको लागि कहिले हो, त्यो अफिस एप्रुभल भइसकेपछि तपाईँहरूको मोबाइलमा मेसेज आउँछ। अनि त्यसपछि तपाईँहरूको कहिले रिटेन हो, कहिले ट्रायल हो र तपाईँहरू कुन अफिसमा बाट बनाउन खोज्नु भएको होला, त्यो सिलेक्ट हुनेछ। त्यसपछि आफू कुन क्याटेगोरीको लाइसेन्सको फर्म भर्न खोज्नु भएको होला, त्यो यहाँ सिलेक्ट गर्नुहोला। जस्तै यदि मोटरसाइकलको तपाईँहरू फर्म भर्न खोज्नु भएको होला त यहाँ ए वालामा क्लिक गर्नुहोला। मोटरसाइकल, स्कुटर मोफ्ट हुन्छ। यदि कारको बनाउन खोज्नु भएको छ भने बीमा सिलेक्ट गर्नुहोला। यदि टेम्पूको बनाउन खोज्नु भएको होला, सीमा गर्नुहोला। बस, ट्रकको अप्सन जीमा हुन्छ। यहाँ हेरेर आफू कुन क्याटेगोरीको फर्म भर्न खोज्नु भएको हो, त्यो यहाँ सिलेक्ट हेरेर गर्नुहोला। जस्तै म यहाँ मोटरसाइकलको बनाउन खोजेको, एमा क्लिक गर्छु। हेर्नु, यहाँ यसमा क्लिक गरिसकेपछि तल सबमिट एप्लिकेसनमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ "Your application has been submitted successfully. Please note your application number. You will be asked to quote it at the office and the doctor." Application ID तपाईँ सेभ गरेर राख्नुहोला। तपाईँहरू जब मेडिकलको लागि जानुहुन्छ, उहाँ डक्टरले तपाईँसँग एप्लिकेसन आइडी माग्छ। नत्र यहाँ डाउनलोड एप्लिकेसनमा क्लिक गरेर तपाईँहरू आफ्नो एप्लिकेसन पनि डाउनलोड गरिहाल्नुहोला। त्यसपछि तल भन्छ "How was experience?" योमा केही गर्नु पर्दैन। सिलेक्ट फर मेडिकलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ, माथि एउटा सूचना पनि जारी गरेको हुन्छ कि तपाईँहरू मात्र 150 रुपियाँ चार्ज दिनुहोला मेडिकलको लागि। यहाँ एउटा नोटिसमा पनि देखाइरहेको हुन्छ। तपाईँहरू जुन मेडिकल गराउनुहुन्छ, त्यसको चार्ज 150 रुपियाँ मात्रै हो। यदि तपाईँसँग कोही बढी मागिरहेछ भने तपाईँलाई ठग्न खोजेको हो। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ, अल डिस्ट्रिक्टमा यो सिलेक्ट छ। तपाईँहरू कुन डिस्ट्रिक्टको हुनुहुन्छ, त्यो यहाँ एरोमा क्लिक गरेर सिलेक्ट गर्नुहोला। जस्तै म धनुषा यहाँ गर्छु, हेर्नु, धनुषामा यहाँ क्लिक गरियो। जुन जुन मेडिकल सेन्टरहरू मेरो नजदिकको छ, त्यो सबै यहाँ देखाइरहेको हुन्छ। साथीहरू, सबभन्दा पहिला तपाईँहरू मोबाइल नम्बर यहाँ दिएको हुन्छ, त्यहाँ फोन गरेर एकपल्ट डक्टरसँग सोधिहाल्नु होला कि कहिले हामी आउनु मेडिकलको लागि। त्यसपछि तपाईँहरू जानुहोला। मेडिकल गराइसक्नुहुन्छ भने तपाईँहरूको अफिस एप्रुभल केही दिनमा हुन्छ, 1-2 दिन टाइम लिन्छ। त्यसपछि अफिस एप्रुभल हुन्छ। त्यसपछि तपाईँको मोबाइलमा यहाँ हेर्न सक्नुहुनेछ, मोबाइलमा एउटा लिङ्क गएको होला। तपाईँहरूको एप्लिकेसनको के कन्डिसन छ, त्यो सबै त्यहाँ क्लिक गर्नुहुन्छ भने, यहाँ हेर्नु, यसरी क्लिक गरियो भने डाइरेक्टै त्यो एप्लिकेसनमा लग्छ। साथीहरू, तपाईँहरूको मेडिकल कम्प्लिट भइहाल्छ। त्यसपछि तपाईँहरूको मोबाइलमा एउटा मेसेज जान्छ कि तपाईँहरूको अफिस एप्रुभल भइसक्यो। त्यहाँ लिङ्क जुन अघि हेरेको थियो, त्योमा क्लिक गर्नुहोला र तपाईँ आफ्नो फेरि त्यही एप्लिकेसनमा रिटर्न भइहाल्नुहुन्छ र त्यहाँबाट तपाईँहरू कुन अफिसबाट लाइसेन्स बनाउन खोज्नु भएको हो, त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूको फेरि त्यो सिलेक्ट गरिसकेपछि त्यसपछि अफिसले सिड्युल बनाउँछ कि रिटेन र ट्रायलको लागि तपाईँहरूलाई कहिले बोलाउने। त्यसपछि तपाईँको मोबाइलको इनबक्समा नै मेसेज आउँछ कि फलाना डेटमा तपाईँहरूको रिटेन हुनेछ र अर्को दिन ट्रायल हुनेछ। फेरि तपाईँहरू त्यो लिङ्कमा नै क्लिक गर्नुहोला। लिङ्कमा क्लिक गरिसकेपछि फेरि त्यो रिटेन र ट्रायलमा ग्रिन टिक लागिहालेको हुन्छ। त्यसपछि तपाईँहरू पेमेन्टमा जानुहुन्छ। अर्को स्टेपमा तपाईँहरूले सबमिट एप्लिकेसन वा नेक्स्ट गर्नुहुन्छ भने पेमेन्ट तपाईँहरू ई सेवा वा खल्ती या कनेक्ट आइपिएस, जुन पनि वालेटबाट तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँको लाइसेन्स कम्प्लिटली बनिसक्यो। साथीहरू, यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ लागेछ भने तपाईँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। आगामी दिनमा पनि म यस्तै यस्तै भिडियोहरू यो च्यानलमा अपलोड गर्नेछु। तपाईँहरूको कुनै न कुनै हेल्प हुन्छ। र यदि तपाईँहरूलाई यो भिडियोमाथि कुनै कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। म त्यस कमेन्टलाई पढेर तपाईँको प्रब्लम अवश्य सोल्भ गर्नेछु। Thank you for watching this video.